हेलो फ्रेन्ड्स, आज चाहिँ हामी मेकानिकल वेभ्स कम्प्लिट च्याप्टर पढ्न गइरहेका छौँ र यो वान सर्ट भिडियो जस्तै हुन्छ। र सुरु नम्बरमा मेकानिकल वेभ्स भनेका कस्तो वेभ हुन् त्यो भन्छु। मेकानिकल वेभ्स भनेका यस्ता वेभहरू हुन् जसलाई चाहिँ के चाहिन्छ, प्रोपागेसनको लागि कुनै पनि मिडियम चाहिन्छ, त्यसलाई नै हामी के भन्छौँ, मेकानिकल वेभ्स भन्छौँ। जस्तै sound wave mechanical wave, solid liquid gas चाहिन्छ, तर भ्याकुममा त्यो ट्राभल गर्न सक्दैन, अर्थभन्दा बाहिर गयो भने साउन्ड सुनिँदैन जति बोले पनि। लाइट वेभ के भयो, लाइट वेभ मेकानिकल वेभ भएन, किन भनेपछि त्यसलाई कुनै पनि मिडियम के हुँदैन, रिक्वायर हुँदैन। अब भेलोसिटी अफ साउन्डदेखि सुरु गर्छौँ हामी। भेलोसिटी चाहिँ के के कुरामा डिपेन्ड गर्छ कि एउटा इलास्टिक प्रोपर्टी र अर्को सँगै लेखिदिन्छु लागेको छु है, यो अर्को इनर्सियल प्रोपर्टी भनेको डेन्सिटी भयो होइन। यहाँदेखि हामीले K e to the power x find गऱ्यौँ, पोहोर सालको डाइमेन्सनल एनालाइसिसबाट गऱ्यौँ भने एउटा e to the power 1/2 र e to the power half आउँछ। र के फाउन्ड भयो भन्नुपर्दाखेरि के को भ्याल्यु चाहिँ 1 हुन्छ, जसले गर्दाखेरि इलास्टिसिटी अपन डेन्सिटी। इलास्टिसिटी भनेको के के हामीले इलेभेनमा पढिसकेका थियौँ नि, Young's modulus of elasticity, bulk modulus of elasticity भन्ने त्यहीहरू हुन्। र सुरु नम्बरमा भेलोसिटी कुनै पनि सोलिडमा के हुन्छ कि भी भनेको भेलोसिटी, कुनै पनि सोलिडमा भएको भेलोसिटी, त्यसमा चाहिँ के हुन्छ, Young's modulus of elasticity F by A into L by E पढाएको छौँ नि हामीले पोहोर साल फर्मुला, त्यही Young's modulus of elasticity upon density हुने रहेछ। र अब कुनै इक्जाम्पल नै गर्छौँ भेलोसिटी अफ साउन्ड इन, जस्तै सोलिड कुन छ, स्टिल छ होइन, स्टिलमा चाहिँ भेलोसिटी के हुने रहेछ, उसको स्टिलको Young's modulus of elasticity 2 into 10 to the power 11 हुन्छ र डेन्सिटी कति हुन्छ, डेन्सिटी हाम्रो सायद 1800 हो, सायद 1800 गरेपछि to 10 to the power 11 by 1800 गर्दा आउने रहेछ 1540, 10,540 meter per second चाहिँ यति धेरै भेलोसिटी हुने रहेछ स्टिलमा चाहिँ। अब आउँछ इन लिक्विड। लिक्विडहरूमा चाहिँ के हुन्छ, लिक्विडहरूमा त बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ, जुन बल्क मोडुलस अफ इलास्टिसिटी भनेको force upon area into volume upon change in भोल्युमवाला यो पढाएको छ नि फर्मुला हामीले बल्क मोडुलस अफ इलास्टिसिटीको यहीवाला। अब लिक्विडमा चाहिँ के हुने रहेछ, भोल्युम भनेको root under bulk modulus of elasticity by density। जस्तै लिक्विड लाइक वाटर, वाटरमा चाहिँ के हुने रहेछ, वाटरमा भी भनेको के हुन्छ, के भन्नेले bulk modulus of elasticity by density भनेपछि root under 2.4 into 10 to the power 9 चाहिँ यसको के हुन्छ बल्क मोडुलस अफ इलास्टिसिटीको भ्याल्यु वाटरको लागि। र डेन्सिटी त हामीलाई थाहा छँदैछ 1000 kg per meter cube र यसको लगभग 1430 meter per second value आउँछ। त्यही भएर यहाँदेखि हामीले के थाहा पायौँ, भेलोसिटी चाहिँ लिक्विडमा चाहिँ के हुने रहेछ, 1430 मिटर पर सेकेन्डका दरले चाहिँ हुने रहेछ। अब हामीले के गर्छौँ, ग्यासेसको लागि चाहिँ अहिले पढ्दैनौँ कि अब हामी सिधै ग्यासेसको लागि सबभन्दा पहिला फर्मुला कसले दियो भन्छौँ। फर्मुला यो दुवै सबै न्युटनले दिएका हुन्, तर न्युटनले के भन्यो भन्नुपर्दाखेरि हामीलाई भेलोसिटी भने त अहिले यो पढ्यौँ, यहाँ भयो इलास्टिसिटी ई लेखिदिन्छु अहिले, बाई डेन्सिटी भन्ने पढ्यौँ होइन। तर अब न्युटनले के भने, अब यो इलास्टिसिटी हावाको त थाहा थिएन, जसले गर्दाखेरि के भयो यसको लागि न्युटनले के भने हावा चाहिँ मा जब साउन्ड जान्छ तब कम्प्रेसन, यसरी कम्प्रेसन भनेको यस्तो पार्टिकलहरू नजिक, रिफ्र्याक्सन भनेको यस्तो टाढा टाढा आएर चाहिँ साउन्ड प्रोपागेट हुन्छ। त्यही भएर यसमा चाहिँ टेम्परेचर भेरिएसन हुँदैनन्। त्यही भएर PV is equal to nRT थाहा छ नि त, त्यही भएर टेम्परेचर पनि कन्सट्यान्ट हुन्छ यो रिजनहरूमा। त्यही भएर हामीले एन पनि कन्सट्यान्ट, are पनि कन्सट्यान्ट, टी पनि कन्सट्यान्ट हुनाले PV is equal to constant भने होइन, PV is equal to constant भने र जसले गर्दाखेरि हाम्रो के आयो, अब म पार्सियल डिफ्रेन्सिएसन गर्छु है यसमा, P dot dV plus V dot del P is equal to 0 गरेँ होइन। यो किन गरेँ हो म भन्छु, यो गरेँ र पार्सियल डिफ्रेन्सिएसन भन्नुपर्दाखेरि कुनैको रेस्पेक्टमा नगर्नुलाई पार्सियल डिफ्रेन्सिएसन। अहिले मानौँ यहाँ हामीले divide by dx by dx गरे भए नि सोच्नु कि डिएक्स र डिएक्स उता गएर काटिन्छ भन्ने यसरी सोचेर गर्दा नि हुन्छ। तर पार्सियल डिफ्रेन्सिएसन भने कुनैको रेस्पेक्टमा भएर चाहिँ नगर्ने डिफ्रेन्सिएसन हो। अब पी डेल भी भयो होइन। अब के लेख्न सक्छौँ हामीले यता? माइनस भी डिपी लेख्न सक्छौँ कि नै? माइनस भिडिपी, यो उता गयो माइनस भिडिपी। त्यही भएर अब प्रेसर भने के भयो? डिपी बाई यो डेल पी बाई यस, यो त यता डिभाइडमा जान्छ नि त, डिभी बाई माइनस भी, यो तल गयो, यो माथि आएपछि यतै आउँछ नि त। त्यही भएर यो के भयो? प्रेसर भने फोर्स अपन एरिया, जुन भने स्ट्रेस भयो, स्ट्रेस र यो स्ट्रेन भने change in configuration by original configuration हो कि नै? त्यही भएर हामीले यसलाई के मान्न सक्छौँ? इलास्टिसिटी ई लेख्न सक्छौँ। इलास्टिसिटी, यो modulus of elasticity, modulus of elasticity, elasticity। त्यही भएर के भने कि न्युटनले हावामा चाहिँ प्रेसर र मोडुलस अफ इलास्टिसिटी सेम हुन्छ हावाको, र P is equal to E आयो यहाँदेखि न्युटनको अनुसारले। किन भन्नुपर्दाखेरि न्युटनले के भनेको थियो कि यो जब साउन्ड चाहिँ प्रोपागेट गर्छ त्यता चाहिँ आइसोथर्मल कन्डिसन सेट हुन्छ भनेको थियो कि आइसोथर्मल कन्डिसन सेट हुन्छ भनेको थियो, टेम्परेचर कन्सट्यान्ट हुने। त्यही भएर न्युटनले के गरे? भेलोसिटीको फर्मुला चाहिँ प्रेसर अपन डेन्सिटी गरे, जसले गर्दाखेरि के भयो? रुट अन्डर प्रेसर त हामीलाई थाहा छ 1.01 into 10 to the power 5 pascal by density भने 1.29 kg per meter cube हो, जसले गर्दाखेरि कति आउँछ भन्नुपर्दाखेरि 1.01 into 10 to the power 5 by 1.29 भनिसकेपछि 200 about 279.81 आउँछ, 200 हामी 80 मिटर पर सेकेन्ड भन्यो होइन। तर यो न्युटनले भन्नुअनुसार त हामीले एक्सपेरिमेन्टली त गलत पछि पत्ता लगाएछौँ, यो त 280 मिटर पर सेकेन्ड त हुँदैन। र हामीले के पाएछौँ भन्नुपर्दाखेरि यो त न्युटनले पत्ता लगाएको यो भनेको आइसोथर्मल प्रोसेस पनि नरहेछ भनेर पत्ता लगाएछौँ होइन। फेरि हाम्रो ल्याप्लेस आउँछन्। ल्याप्लेसले के भन्छन् भन्नुपर्दाखेरि न्युटनले भने त एक्सपेरिमेन्टली मिलेन, यो गलत हो। र न्युटनले के भने कि साउन्ड चाहिँ एकदम फास्ट ट्राभल गर्छ, जसले गर्दाखेरि त्यहाँ एडियाबेटिक प्रोसेस चाहिँ सेट हुन्छ। मतलब जब साउन्ड चाहिँ के हुन्छ, कम्प्रेसन र रिफ्र्याक्सनको फर्ममा पार्टिकल्स नजिक र टाढा भएको फर्ममा के गर्छ, प्रोपागेट गर्छ नि, तब के हुने रहेछ कि भने कि यहाँ न बाहिरदेखि भित्र हिट आउन पाउँछ यो प्रोपागेट हुने रिजनमा, र यो भित्रदेखि पनि बाहिरतिर हिट ट्राभल गर्न नसक्ने रहेछ। र हामीले थर्मोडाइनामिक्समा पढाएको थियौँ, यो भनेको त एडियाबेटिक प्रोसेस हो, र एडियाबेटिक प्रोसेसको PV gamma is equal to constant भन्ने फर्मुला हामीलाई थाहै छँदैछ, यसको मैले डेरिभेसन पनि हालेको छु होइन। त्यही भएर ल्याप्लेसले चाहिँ हामीले के पढाएको थियौँ, भेलोसिटी भन्ने इलास्टिक प्रोपर्टी अपन डेन्सिटी भनेर पढाएको थियौँ होइन। जसले गर्दाखेरि अब इलास्टिक प्रोपर्टीको ठाउँमा अरू राख्नु पऱ्यो, हावाको इलास्टिसिटी थाहा छैन हामीलाई। त्यही भएर ल्याप्लेसले अब यसलाई डिफ्रेन्सिएसन गरे यो equation PV gamma is equal to कन्सट्यान्टलाई, न कि न्युटन जस्तो पिभी is equal to एनआरटीलाई होइन। P dot differentiation of V gamma plus V gamma, यही सेम प्रोडक्ट रुल लाउँछौँ नि, तर कुनैको रेस्पेक्टमा गर्दैनौँ कि, त्यही नै हो पार्सियल डिफ्रेन्सिएसन भने जेरो। अब हामीले यो टर्ममा कन्सट्यान्ट ऊ आउन सक्छ है, जस्तै हामीले ए टु the power एनलाई डेरिभेटिभ गर्दाखेरि a n a to the power n minus one गर्छौँ कि नै, त्यस्तै नै अब यो गामा चाहिँ अगाडि आउँछ, यो सेम डिभी गामाको गर्दाखेरि पी गामा अगाडि आयो, V to the power gamma minus one, same यस्तै गरे plus V to the power gamma dot del P plus zero भयो होइन। अब यहाँदेखि के गर्यौँ हामीले, हामीलाई प्रेसरको भ्याल्यु निकाल्नु छ र P gamma V gamma minus one is equal to minus V gamma del P गऱ्यौँ होइन। र यहाँदेखि के आयो, P gamma is equal to minus V gamma del P by V gamma dot V minus one लेख्न मिलिहाल्छ, मिल्छ कि नै? मिलिहाल्छ नि। र डट यता कहाँ रङ भएछ है, ए यहाँनिर dot differentiation of del V छुटेछ, यो नि हुन्छ, डेल भी छुटेछ होइन, डट डेल भी र भी गामा भी गामा कट्यो। र अब यसलाई P gamma is equal to कि यो कहाँ भी गामा कहाँदेखि आयो भन्नु होला, जस्तै dy by dx is equal to यो लेख्छौँ नि त। अब यो टर्म नि यतापट्टि ल्यायो भने त सेम त आउँछ नि, त्यही भएर यस्तो हुन्छ पार्सियल डिफ्रेन्सिएसन। अलिक राम्ररी बुझ्नु होला, सेम डिफ्रेन्सिएसन जस्तै हो, डिफ्रेन्सिएसन डेरिभेटिभ जस्तै हो। सरी, म अघिदेखि डिफ्रेन्सिएसन भन्न लाग्छु, डेरिभेटिभ जस्तै हो, तर के हो, तर कुनैको रेस्पेक्टमा गरिँदैन। अब minus del P by del V by V लेख्न सक्छौँ कि नै? र यो भयो प्रेसर भने force upon area is equal to stress, र यो भनेको change in volume by original volume भनेको के भयो? स्ट्रेस। त्यही भएर यो ई बराबर आयो। ई भनेको मैले कुनै पनि इलास्टिक प्रोपर्टीलाई जनाएको होइन, त्यही भएर P gamma is equal to E पत्ता लागेछन् होइन, इलास्टिक प्रोपर्टी पत्ता लागेछन् ल्याप्लेसले। फेरि V is equal to root under, अब ईको ठाउँमा के लेख्न सक्छौँ हामीले? यो ईको ठाउँमा के लेख्न सक्छौँ? पी गामा बाई ई। अब त्यति बेला प्रेसर त थाहा थियो, 1.01 into 10 to the power 5 into, अब गामा भनेको के हो कि गामा भनेको ग्यासको सिपी बाई सिभी हो। सिपी बाई सिभी मतलब स्पेसिफिक हिट क्यापासिटी भन्दा हुन्छ, कन्सट्यान्ट प्रेसर बाई कन्सट्यान्ट भोल्युममा को रेसियो हो के। र एयरमा चाहिँ के हुन्छन्? डायोटमिक ग्यासहरू हुन्छन् नि, मोस्टली डायोटमिक हुन्छन् है, ओजोन नि हुन्छ भन्नु होला। फेरि त्यसको ट्रायोटमिकको छुट्टै हुन्छ गामाको भ्याल्यु, र यसको चाहिँ गामाको भ्याल्यु डायटोमिकको लागि 1.4 हुन्छ है। फेरि यता density P gamma by density, density कति हुन्छ एयरको? 1.29 हुन्छ, जसलाई हामीले क्यालकुलेट गर्दाखेरि अबाउट 331.5 meter per second आयो, जुन चाहिँ एक्सपेरिमेन्टल भ्यालुसँग चाहिँ म्याच गर्न लाग्यो, जसले गर्दाखेरि हामीले ल्याप्लेसले गरे करेक्सन चाहिँ राइट छ भन्ने थाहा पायौँ। यो एक्जाममा आउँछ है, न्युटनले लेखा के थियो र ल्याप्लेसले त्यसलाई कसरी करेक्ट गर्यो भनेर भन्छ। अब लास्ट पार्ट के आयो? Factors affecting velocity of sound। यसमा पाँचवटा फ्याक्टर्स मात्र पढ्छौँ, बुकमा धेरै दिए पनि। सुरुमा आउँछ इफेक्ट अफ प्रेसर। अब न्युटनले भने त रङ थियो, फेरि ल्याप्लेसले त्यसलाई करेक्ट गरे। भेलोसिटी भने के हो? Root under gamma P by density। यो गामा भनेको ratio of CP by CV हो। र अब यहाँदेखि CP by density, gamma P by density भयो होइन, रुट अन्डर अब यो गामा पी बाई डेन्सिटीलाई यो डेन्सिटीलाई के लेख्न सक्छौँ हामी? मास बाई भोल्युम लेख्न सक्छौँ कि नै? सक्छौँ। र यो भोल्युम अब माथि गयो होइन, भोल्युम माथि गइसकेपछि के आयो? Root under gamma PV by M। र अब पिभी भने एनआरटी त हामीले आइडल ग्यास इक्वेसन पढेकै छौँ, एनआरटी। र यहाँदेखि एनआरटी भनेपछि जब अब यहाँदेखि के थाहा पायौँ? भेलोसिटी अफ साउन्ड निकाल्ने formula gamma nRT by M भयो होइन। र यहाँदेखि के थाहा पायौँ? जब टेम्परेचर कन्सट्यान्ट हुन्छ, अब यो सबै त कन्सट्यान्ट छन् नि, gamma constant, number of mole constant, universal gas constant कन्सट्यान्टै भइगयो, मास कन्सट्यान्ट एटमोस्फियरमा भनिसकेपछि भेलोसिटी अफ साउन्ड टेम्परेचर पनि कन्सट्यान्ट गरिदिँदाखेरि के हुने रहेछ? कन्सट्यान्ट हुने रहेछ। र हामीले एक्जाममा के लेख्नु पर्यो? यस्तो आउँछ है, यो सबै factors affecting velocity of sound भनेर 3 नम्बरको मार्क्स क्वेसन सोधिरहेको हुन्छ। र के हुन्छ भन्नुपर्दाखेरि यो गर्नु होला र फेरि के लेख्नु होला भन्नुपर्दा जब टेम्परेचर कन्सट्यान्ट हुन्छ तब भेलोसिटी अफ साउन्ड पनि कन्सट्यान्ट हुन्छ, प्रेसरले केही एफेक्ट गर्दैन। सो when, ल म लेखिदिन्छु, temperature is constant, pressure does not varies लेखिदिन्छु है, यसरी यो भयो। र अब सेकेन्ड नम्बरमा के आयो भन्नुपर्दाखेरि effect of temperature, effect of temperature। अब सेम माथि गए जस्तो भेलोसिटी भने के भयो हाम्रो? इफेक्ट अफ टेम्परेचर भेलोसिटी भने रुट अन्डर ल्याप्लेसको करेक्सन गरे अनुसार गामा पी बाई डेन्सिटी र डेन्सिटीलाई मास बाई भोल्युम लेख्न सक्छौँ, gamma P by mass by volume लेख्न सक्छौँ। र यहाँदेखि के आउँछ? गामा पिभी बाई मास लेख्न सक्छौँ कि नै? सक्छौँ। जसले गर्दाखेरि अब भेलोसिटी भने के आउँछ? Root under gamma nRT by M भनेपछि gamma constant, N constant, R constant, M constant भनिसकेपछि यो सब कन्सट्यान्ट टर्मलाई हटाइसकेपछि velocity is directly proportional to root under temperature आयो कि नै? टेम्परेचर आयो भनेपछि velocity by root under temperature Is equal to constant लेख्न मिल्छ कि नै? मिल्छ। र यहाँदेखि अर्को टर्मको लागि यो सर्टेन कन्डिसनको लागि भयो र टेम्परेचर T1को लागि यो भयो, T1को लागि यो भयो र भेलोसिटी टी यहाँनिर V1, velocity V2 कति हुन्छ? रुट अन्डर T2को लागि यो पनि कन्सट्यान्ट भयो। अब के के सेम छ? V1 by root under T1 is equal to V2 by root under T2, V1 by root under T1 is equal to V2 by root under T2। यहाँदेखि एउटा फर्मुला आयो, V1 by V2 is equal to root under T1 by T2। यो फर्मुला चाहिँ के गर्दा काम लाग्छ? न्युमेरिकल गर्दा काम लाग्छ र थाहा पाइराख्नु होला होइन। अब थर्ड नम्बरमा के आउँछ? Effect of density. अब इफेक्ट अफ डेन्सिटी भयो होइन। भेलोसिटी निकाल्ने फर्मुला ल्याप्लेस अनुसार गामा पी बाई डेन्सिटी हो कि नै? गामा पी बाई डेन्सिटी हो भनेपछि गामा कन्सट्यान्ट प्रेसर एटमोस्फियरले दिने कन्सट्यान्ट हुँदाखेरि जब P is equal to constant हुन्छ होइन, तब भेलोसिटी चाहिँ के हुने रहेछ? इन्भर्सली प्रपोर्सनल टु डेन्सिटी हुने रहेछ, रुट अन्डर डेन्सिटी हुने रहेछ, जसले गर्दाखेरि यो लेख्नु पर्यो। र V E is equal to K by root under density लेख्न मिलिहाल्छ, V root under density is equal to K लेख्न मिलिहाल्छ। जस्तै भेलोसिटी डेन्सिटी समथिङ हुँदाखेरि के छ भनेपछि V1 root under density 1 is equal to K लेख्न सक्छौँ। अर्को चाहिँ V2 root under density 2 is equal to K लेख्न सक्छौँ। यहाँदेखि के आउँछ? V1 root under density 1 is equal to V2 root under density 2 भनेपछि V1 by V2 is equal to root under density 1 by density 2। यो फर्मुला पनि काम लाग्छ। र अब यहीँदेखि एउटा कन्सेप्चुअलको क्वेसनको आइडिया बताइदिन्छु है म। इक्जाममा के भनेर सोध्छ कि, हुन त म अर्को पोइन्टमा बताउँछु है। Effect of moisture or humidity। Moisture yeah humidity भनेको वाटर भ्यापरको presence, amount of water vapour present in air भनेकै हो कि ह्युमिडिटी या मोइस्चर भनेको होइन। र यो मोइस्चर बढ्यो या ह्युमिडिटी बढ्यो भने भेलोसिटी अफ साउन्डलाई के हुन्छ, यो थाहा पाउनु पर्यो। र अब माथिकै टर्मदेखि velocity is inversely proportional to 1 by root under density भयो नि त। जब हावाको डेन्सिटी के हुन्छ? बढ्छ, भेलोसिटी के हुने रहेछ? घट्ने रहेछ। जब हावाको डेन्सिटी घट्छ, भेलोसिटी बढ्ने रहेछ होइन। र अब हाम्रो के हुन्छ कि जब डेन्सिटी मोइस्ट डेमा चाहिँ ड्राई डे भन्दा के हुन्छ? ड्राई डे भन्दा यो कम हुन्छ होइन। किन हुन्छ म भन्छु। मोइस्ट डेमा चाहिँ वाटर भ्यापर हुन्छ, वाटर भ्यापरले चाहिँ हावाभन्दा, ड्राई एयरभन्दा चाहिँ बढी ठाउँ ओगट्छ, तर मास कम भयो भने, डेन्सिटी भने मास बाई भोल्युम हो कि नै, भोल्युम धेरै भए तापनि मास चाहिँ कम हुन्छ, मास कम भए तापनि भोल्युम धेरै हुन्छ कि, त्यही भएर चाहिँ के हुने रहेछ? मोइस्ट एयरको डेन्सिटी कम हुने रहेछ, जसले गर्दाखेरि मोइस्ट एयरमा जुन पानी परेको दिन हुन्छ नि, त्यो दिनमा चाहिँ साउन्डको भेलोसिटी धेरै हुने रहेछ। र राति पनि के हुन्छ? मोइस्ट हुन्छ, जसले गर्दाखेरि वाटर भ्यापरको प्रेजेन्स बढ्छ, जसले गर्दाखेरि राति चाहिँ के हुने रहेछ? यो एक्जाममा सोधेर आउँछ कि भेलोसिटी अफ साउन्ड चाहिँ बढ्ने रहेछ। र 5 नम्बरमा चाहिँ effect of wind, effect of wind र इफेक्ट अफ विन्डले चाहिँ भेलोसिटीलाई के फरक पार्छ? भेलोसिटी नेट चाहिँ के हुन्छ भन्नुपर्दाखेरि velocity of sound plus minus velocity of wind हुन्छ। जब कुनै मान्छेले यहाँनिर मान्छेले साउन्ड यतापट्टि हावा चलिरहेको बेला, भेलोसिटी अफ विन्ड यता भए बेला केही भन्यो अरे भनेपछि भेलोसिटी अफ साउन्ड चाहिँ प्लसमा जान्छ होइन। यदि मान्छेले यो डाइरेक्सनतिर भन्यो तर हावा यो डाइरेक्सनतिर चलिरहेको थियो भनेपछि के हुन्छ? Velocity of sound minus velocity of wind हुन्छ। यो कुरा थाहा पाइराख्नु पर्यो, यो कुरा थाहा पाइराख्नु पर्यो। भनेपछि फेरि यो सबै कुराहरू थाहा पाइयो भने च्याप्टर सक्यो।